जलु दाइ, ए जलु दाइ, जलु दाइ, जलु दाइ, जलु दाइ, ढोका खोल्नुहोस् न, म तल बिर्खेको भा। दाइ छिटो खोल्नुहोस् न। धन्न तपाईँ घरमै हुनुहुँदो रहेछ, मसँग झट्टै हिँड्नुहोस् न दाइ। दाइ छिटो गरौँ न, समय धेरै छैन। दाइ अलि छिटो गर्नुहोस् न, घरमा छोरो एक्लै छ। ए यो काम त पछि गरे पनि हुन्छ नि। उता उहाँ मेरो छोरो बोक्सी लागेर घरमा छटपटाइरहेको छ, तपाईँ भने। दाइ ढ्याङ्ग्रो बोकेर तपाईँ हिँडिहाल्नुहोस् न, आज चिन्ता बसेर जसरी भए पनि त्यो बोक्सीलाई यो गाउँबाट लखेट्नुपर्छ। हिजो साँझ ओख्रेकी माइली म कहाँ आएकी थिए, सँगै बसेर चिया खायौँ। त्यति नै खेर बिर्खे स्कुलबाट आएर बासी भात खाँदै थियो। त्यो माइलीको आँखा कहिले बासी भातमा कहिले बिर्खेमा परिरहेको थियो। आज बिहानदेखि त बिर्खेले छेरेको छेरै छ। दाइ मलाई त डर लागिरहेको छ। अस्ति तल्ला घरे रामेको छोरो बुद्धेले पनि छेरेरै मरेको थियो। तपाईँ झट्ट हिँड्नुहोस् न।
बिर्के त सुत, म तँलाई जान्छु।
नै, अब मेरो बारी।
यहाँ सुत, सुत, म पछि तेरो बारी।
ल राम्ररी जास् है।
ल ल।
म तिमीसँग जान सक्दिनँ।
दाइ मेरो छोरा मर्दैछ, दाइ, ईश्वरका निम्ति त्यसो नभन्नुहोस्। म यति राति कहाँ जाउँ? फेरि यो गाउँमा तपाईँ बाहेक अरू कोही पनि त छैनन्। पल्ला गाउँको टारबारे बुढालाई लिन जाउँ भने उनले हिजो मात्रै रोपाइँ सुरु गरेका छन्। हेल्थ पोस्ट जाउँ भने सदरमुकाम पुग्न 2 दिन लाग्छ। फेरि तपाईँलाई त थाहा नै छ नि, तपाईँको जस्तै मेरो पनि एउटा मात्रै छोरा, त्यसलाई केही भइहाल्यो भने। दाइ, यो टोलाउने समय होइन, छिटो जाउँ। बिरामी बचाउनु धामीको धर्म हो, त्यसैले मेरो छोरालाई आफ्नै छोरो सम्झेर बचाउनुहोस् दाइ। तपाईँ मेरो पीडा किन सम्झिनुहुन्न? मेरो ठाउँमा तपाईँ भइदिएको भए थाहा पाउनुहुन्थ्यो कि आफ्नो सन्तान बित्न लाग्दाको पीडा कस्तो हुन्छ भनेर। साउ।
पानी पानी भन्दै सुकुमारीले आँखा बन्द गर्यो।
मुन्चोको मन्दिको सुमनिम साखा मुङो निनाम्बु पारुबु खादिमु